नेपाल चीन बीच बहुचर्चित तथा सत्तारूढ दलहरूबीच नै विवादित बनेको बेजिङमा भर्खरै सम्पन्न बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले मंगलबार अपराह्न आफ्नो वेबसाइटमा यसको पूर्णपाठ राखेको हो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले स्वदेश फर्कनु अघि नै बीआरआई सहकार्य फ्रेमवर्कको दस्तावेज आफूले पढ्न नपाएको, त्यो पारदर्शी हुने अपेक्षा राखेको टिप्पणी गरेको भोलिपल्टै दस्तावेज सरकारले सार्वजनिक गरेको हो। बीआरआई मार्फत नेपाल चीन सहकार्यको उद्देश्य, सहकार्यका क्षेत्र, प्राथमिकता, आर्थिक सहकार्यका विषयहरू, पारवहन कनेक्टिभिटी लगायतका बुँदामा फ्रेमवर्क समेटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा गत मंगलबार framework for Belt and Road कर्पोरेसनमा हस्ताक्षर भएको थियो। 5 बुँदामा समेटिएको फ्रेमवर्कको पहिलो बुँदामा विस्तृत पृष्ठभूमि उल्लेख गरिएको छ। यसै अन्तर्गत सहकार्यका अन्य डकुमेन्टमा हस्ताक्षर हुने पनि बताइएको छ। दोस्रो बुँदामा सहकार्यका सिद्धान्तहरू राखिएको छ, जसमा साझा विकासका लागि संयुक्त परामर्श लगायतका 3वटा सिद्धान्तहरू उल्लेख छन्। पहिलो सिद्धान्तमा साझा विकासका लागि संयुक्त परामर्श, दोस्रोमा सार्थक प्रभावका लागि व्यवहारिक सहकार्य र तेस्रोमा लगानी वृद्धिका लागि नीतिगत वातावरण तयार गर्ने विषय उल्लेख छन्। तेस्रो बुँदामा सहकार्यका 4 उद्देश्य समेटिएका छन्। तीनमा प्राथमिकता प्राप्त योजनाहरूको विकासद्वारा व्यापार, पूर्वाधार र कनेक्टिभिटीको क्षेत्रमा सहकार्य गर्ने लगायत छन्। जहाँसम्म विकास परियोजनाको सन्दर्भ हो, त्यो सन् 2017मा भएको बीआरआई समझदारीको दोस्रो बुँदामा उल्लेखित सहकार्यका क्षेत्रहरू अन्तर्गत रहने उल्लेख छ। फ्रेमवर्कको चौथो बुँदामा सहकार्यका प्राथमिकताहरू तोकिएका छन्, जस अन्तर्गत पहिलो प्राथमिकतामा आर्थिक सहायता, दोस्रोमा वित्तीय क्षेत्र सहायता राखिएको छ। तेस्रो प्राथमिकतामा यातायात, कनेक्टिभिटी तथा लजिस्टिक क्षेत्रलाई राखिएको छ। केही वर्ष यता चर्चामा रहँदै आएको हिमालय सीमापार बहुआयामिक सम्पर्क सञ्जाल निर्माण गर्ने विषय पनि यसै बुँदामा उल्लेख छ। सहकार्यको चौथो प्राथमिकतामा व्यापार, औद्योगिक क्षमता तथा लगानीको क्षेत्र छुट्याइएको छ। पाँचौं प्राथमिकता भन्सार सञ्चालनसँग सम्बन्धित छ। शिक्षा, स्वास्थ्य र चिकित्सा क्षेत्रमा पनि सहकार्यका लागि विस्तृत कार्यढाँचा बनाउन सकिने पनि यसै बुँदामा उल्लेख गरिएको छ। फ्रेमवर्कको पाँचौं बुँदामा वार्ताका लागि पहिचान गरिएका योजनाहरू पहिचान गर्ने उल्लेख गरिएको छ। ती परियोजनाहरू 10वटा छन्। ती परियोजनाहरूमध्ये पूर्वाधार र सहरी विकाससँग सम्बन्धित 5 योजना छन्। तिनमा 1 टोखा छहरे सुरुङ मार्ग, 2 हिल्सा सिमकोट सडक मार्ग, 3 किमाथाङका खाँदबारी सडक मार्ग, किमाथाङका पुल र एकीकृत चेक पोस्ट, 4 नेपालतर्फ पर्ने चीन नेपाल सीमापार रेलमार्ग र 5 अमरगढी डडेलधुरा सिटी हल निर्माण छन्। ऊर्जासँग सम्बन्धित एउटा योजना उल्लेख छ। त्यसमा जिलुङ रसुवागढी चिलिमे 220 केवी सीमापार विद्युत प्रसारण लाइन पर्छ। शिक्षा र स्वास्थ्यसँग सम्बन्धित 2 परियोजना छन्। तिनमा Madan Bhandari science and technology विश्वविद्यालय र काठमाडौँ वैज्ञानिक केन्द्र र विज्ञान संग्रहालय छन्। उद्योग र व्यापारसँग सम्बन्धित एउटा परियोजना उल्लेख गरिएको छ। झापाको दमकमा निर्माण गरिने चीन नेपाल मैत्री उद्योग पार्क राखिएको छ। यसैगरी खेलकुदसँग सम्बन्धित परियोजनामा झापा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्सको निर्माणलाई राखिएको छ। छैटौं बुँदामा सहकार्यका लागि संयन्त्रहरूको बारेमा उल्लेख गरिएको छ। यसलाई 10वटा बुँदामा व्याख्या गरिएको छ। यसका लागि चिनिया पक्षबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनले त्यहाँको परराष्ट्र मन्त्रालय र वाणिज्य मन्त्रालयको सहकार्यमा काम गर्नेछ भने नेपालको तर्फबाट परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयले प्रतिनिधित्व गर्नेछन्। गत मङ्सिर 19 गते बुधबार बेइजिङमा आयोजित विशेष समारोहमा नेपाल सरकार र चीन सरकारबीच बेल्ट एन्ड रोड सहकार्यको फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। फ्रेमवर्क सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र चीनका तर्फबाट चीनका नेसनल डेभलपमेन्ट एन्ड विकास रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेका थिए। यो सम्झौताका विषयमा विभिन्न प्रश्नहरू उठ्दै आएका छन्।